म एउटा कुनै पार्टीमा पहिल्यैदेखि थियो र म कहिले पनि उहाँ पहिला हामी मोर्चा बनाउँदै गर्दाखेरि पनि म एउटा कुनै पार्टीमै थियो र हामी पार्टीगत रूपमा उहाँको पनि एउटा समाजवादी केन्द्र भन्ने पार्टी दर्ता गरेर निर्वाचन आयोगबाट अनि के अरे स्वीकृति प्राप्त गरेको एउटा दर्ता गरेको पार्टी नै उहाँसँग थियो। हामी एउटा मोर्चामा चाहिँ हामी सामेल भएको थियो। मोर्चा छुट्टै कुरा हो भनेदेखि पार्टी छुट्टै कुरा हो। हामीले मोर्चा बनाउँदै गर्दाखेरि उहाँ पनि एउटा पार्टीमा थियो, उहाँ पार्टीको सर्वोच्च नेता हुनुहुन्छ र उहाँले त्यसरी परिचय पनि दिनुभएको छ भने हामी कुनै पार्टीमा थियौँ र त्यो पार्टीको मान्छेहरू सदस्य हो, हामीले कहिले पनि पार्टीलाई छोडेर हिँडेको थिएनौँ। कुनै पनि कामहरू गर्दैमा कुनै कुरो काम अहिले नै जज गर्नु पनि मिल्दैन। कुनै अनि यो सफल हुन्छ, यो सफल हुँदैन, यो ठिक छ, यो बेठिक छ भन्यो भने कुनै ठाउँमा गएर त्यो सफल हुन पनि सक्छ र कुनै ठाउँमा गएर विफल पनि हुनसक्छ। अहिले नै हामीले यही हुन्छ भनेर चाहिँ हामीले भन्न सकिँदैन। र सफल र विफल भनेको कुरो चाहिँ जब चुनावमा गइन्छ र चुनाव गएपछि जनताले चुनिन्छ र जनताले चुनियो भनेदेखि उहाँ सफल हुनुभयो, यदि जनताले चुनिएन भनेदेखि उहाँ विफल हुनुभयो। यो त सबै पार्टीको नीति नियम र त्यही हो जस्तो लाग्छ मलाई चाहिँ। हामी आफ्नो भिन्दै भिन्दै पार्टीको मान्छेहरू मोर्चामा जोडिएको हो अनि त्यस कारणले गर्दा हामी आफ्नो पार्टी हामी आफै अलरेडी छ।
हजुर।
जस्तै हाम्रो यहाँ मोर्चामा सुशीलजी हुनुहुन्थ्यो, सुशीलजी कुनै पार्टीमा हामी संलग्न थियो भनेदेखि हाम्रो कृष्ण खड्काजी हुनुहुन्थ्यो, उहाँको कुनै एउटा पार्टीमा उहाँ संलग्न थियो, म थियो, मेरो आफ्नै पार्टीमा म संलग्न छु भनेर मैले पहिल्यैदेखि भन्दै आएको छु पनि होइन।
सफल हुन्छ त युवराज सफलले गरेको राजनीति? जसरी रवि लामिछानेलाई उहाँले सक्ने कोसिस गर्नुभयो नि, हरदम लगाएर पुरै बल गरेर, अब उहाँले पनि त राजनीतिमा आउँदै गर्दाखेरि त जुन रवि लामिछानेले जसरी सफलता पाए त्यसरी त सफलता पाउनुहुन्न होला।
र मोर्चाले गर्ने कार्यहरूमा हामी साथ दिन्छौँ र बाँकी कुरोमा यदि आवश्यक परेको खण्डमा एउटा साथीत्वको नाताले हामी गर्न सकिन्छौँ तर पार्टीमै हामी सदस्यता लिएर चाहिँ हामी जाँदैनौँ। कोही।
राष्ट्रिय स्वतन्त्र पार्टी थियो, यो उहाँले खेदो खन्नु भएको जनताले अब के बुझ्न थालेका छन् भने सर मैले सिधा भन्नुपर्दा युवराज सफलले रवि लामिछानेको खेदो खनेको र पार्टी खारेज गराउन खोजेको चाहिँ त्यही नाम लिनको लागि रहेछ, त्यही राष्ट्रिय स्वतन्त्र पार्टीको नाम लिनको लागि रहेछ भनेर भनिराखेका छन्। यसमा तपाईँले कसरी लिनुहुन्छ, यसमा कति सत्यता छ?
उहाँले जुन कार्यहरू गर्नुभएको छ र ठिक कार्यहरू गर्नुभयो, मैले भन्दा पनि यो जनताले भोलि पर्सि जनताको माझमा जाने बेलामा जनताले निर्णय गर्ने कुरा हो। अनि उहाँको भविष्य यस्तो रहन्छ उस्तो रहन्छ भन्ने मैले भविष्यवाणी बनाउनु मिल्दैन। त त्यस कारण उहाँले गर्दै गरेको कति कामहरू पोजिटिभ कामहरू पनि छन्। देशमा जनताको माझमा उहाँले नजिर बचाउने कुराहरू अनि गरिरहनु भएको छ उहाँले।
कुराकानीको लागि आज विश्लेषक तथा अभियन्ता एलिजर तामाङ हुनुहुन्छ। स्वागत छ यहाँलाई, नमस्कार।
यस, नमस्कार, धन्यवाद।
हजुरहरूको अगुवा भनौँ, हजुरहरूको मोर्चाको इन्चार्ज युवराज सफलले यति बेला एउटा पार्टी सुरु गरेको अवस्था छ, कस्तो लागिरहेछ यहाँलाई उहाँले सुरु गर्नुभएको पार्टीमा?
अब कुनै पनि कुरा सुरुवात हुनु भनेको राम्रै कुरा हो। उहाँले एउटा पार्टीको सुरुवातको घोषणा गर्नुभएको छ अनि नाम पनि स्वतन्त्र नेपाली भनेर, यो राम्रै कुरा हो, राम्रै सुनिरहेछ। मैले अझ बुझेअनुसार त्यति नै हो अहिलेसम्म चाहिँ।
सिधै भन्नुपर्दा स्वतन्त्र नेपाली पार्टी, हुन त उहाँले स्वतन्त्र त भन्नुभयो, तर उहाँभित्रको इगोले बाँधिएको छ भन्छ नि त स्वतन्त्र पार्टी त सफल हुन्छ त यो राजनीति?
अब यो सफल र विफल भन्ने कुरो चाहिँ उहाँलाई नै सोध्नुपर्छ, किनभने उहाँको भिजन, उहाँको लक्ष्य अनुसार यो पार्टी सुरुवात गरिएको हो।
होइन, तपाईँहरूले उहाँलाई साथ दिइराख्नु भएको भएर तपाईँलाई पनि थाहा त हुनु पऱ्यो नि।
तर एउटा कुरो सुन्नुहोस् न, तर एउटा कुरो छ, तपाईँले हामीले उहाँलाई साथ दिइरहनु भन्ने कुरा गर्नुभयो, तर एउटा कुरो के हो भन्दाखेरि चाहिँ म एउटा कुनै पार्टीमा पहिल्यैदेखि थियो र म कहिले पनि उहाँ पहिला हामी मोर्चा बनाउँदै गर्दाखेरि पनि म एउटा कुनै पार्टीमै थियो र हामी पार्टीगत रूपमा उहाँको पनि एउटा समाजवादी केन्द्र भन्ने पार्टी दर्ता गरेर निर्वाचन आयोगबाट अनि के अरे स्वीकृति प्राप्त गरेको एउटा दर्ता गरेको पार्टी नै उहाँसँग थियो।
हजुर।
हामी एउटा मोर्चामा चाहिँ हामी सामेल भएको थियो र किनभने विभिन्न मोर्चाको धारणा के थियो भन्दाखेरि चाहिँ विभिन्न पार्टीहरूबाट हामी अनि अब यो मोर्चा एउटा युवाहरूको मोर्चा हामी एउटा केही अनि नयाँ कामहरू गर्नको लागि हामी मोर्चा गठन गरौँ भनेर गरेको थियो।
अब त्यसो भए सम्बन्ध सिद्धियो त्यसो भए तपाईँहरूको?
र त्यसपछि उहाँ पार्टीगत रूपमा उहाँ कुनै अर्को पार्टीमा थियो, म अर्कै पार्टीमा थियो, मेरो अर्को साथीहरू अर्कै पार्टीमा थियो। हामी विभिन्न पार्टीका साथीहरू मिलेर बनेको मोर्चा थियो। र अहिले उहाँले नयाँ घोषणा गर्छ, यो हामीसँग जोडिँदैन, उहाँको यो व्यक्तिगत र उहाँको स्वइच्छा हिसाबले गरिएको पार्टी हो।
त्यसो भए अब तपाईँहरू र जो त्यति बेला युवराज सफललाई साथ दिनुभयो, तपाईँ उहाँका साथी सङ्गीहरू र युवराज सफलको सम्बन्ध अब सकियो।
सके छैन, हाम्रो मोर्चा जीवितै छ। उहाँको मैले अघि नै तपाईँले कुरो बुझ्नु भएको छ कि छैन भने मोर्चा छुट्टै कुरो हो भनेदेखि पार्टी छुट्टै कुरो हो। हामीले मोर्चा बनाउँदै गर्दाखेरि उहाँ पनि एउटा पार्टीमा थियो, उहाँ पार्टीको सर्वोच्च नेता हुनुहुन्छ र उहाँले त्यसरी परिचय पनि दिनुभएको छ भने हामी कुनै पार्टीमा थियौँ र त्यो पार्टीको मान्छेहरू सदस्य हो, हामीले कहिले पनि पार्टीलाई छोडेर हिँडेको थिएनौँ।
सिधा एउटा प्रश्न गरौँ सर, यो नघुमाइकन ठाडै प्रश्न गर्दा के भनौँ भने पार्टी दर्ता गर्नलाई पनि धेरैजनाको हस्ताक्षर र नागरिकता चाहिन्छ निर्वाचन आयोगमा दर्ता गर्दै गर्दाखेरि।
हजुर हजुर
युवराज सफल पछिल्लो समय यति विवादित व्यक्ति बनेर आयो कि हुन त उहाँले गरेका कामलाई धेरैजनाले समर्थन पनि गर्नुभयो, तर उहाँलाई अहिले नेपालको कन्टेस्टमा हेर्ने हो भने उहाँलाई विवादित मान्छ।
हजुर।
उहाँले पार्टी दर्ता गर्नै सक्नुहुन्न भन्ने खालको प्रश्नहरू उठिरहेछन् क्या। किनभने निर्वाचन आयोगमा लगभग मैले पाएको जानकारी अनुसार करिब 500 जना जतिको चाहिँ त्यहाँ हस्ताक्षर र नागरिकता उपलब्ध गराउनुपर्छ, त्यति पनि पुर्याउन सक्दैन युवराज सफलले भनिराखेका छन् क्या।
तपाईँले एउटा कुरो के शब्द प्रयोग गर्नु विवादित भन्दा उहाँ विवादित मान्छे होइन। रविका के भक्तहरूले उहाँलाई विवादित पारेको भन्ने कुराहरू गर्यो होला, तर उहाँ विवादित मान्छे होइन, किनभने उहाँलाई सपोर्ट गर्ने मान्छेहरू पनि टन्नै छ।
हजुर, होइन मैले त्यसमा उ गरिनँ।
हामीले यसरी किन सामाजिक सञ्जालमा हामी गइसकेपछि, हामी समाजमा हामी जनताको माझमा गइसकेपछि पक्ष विपक्ष दुवै पक्षको हुन्छ। अनि यसरी हेर्दा कि युवराजलाई अनि साथ सपोर्ट दिने मान्छेहरू पनि छ र युवराजलाई विरोध गर्ने मान्छेहरू पनि छ। अनि त्यस कारणले गर्दा उहाँले यो पार्टी दर्ता गर्न सक्नुहुन्न भन्ने कुरो चाहिँ होइन, किनभने जम्मा 5500वटा नागरिकता बटुल्नु ठुलो कुरो पनि होइन।
सफल हुन्छ त, सफल हुन्छ त युवराज सफलले गरेको राजनीति। जसरी रवि लामिछानेलाई उहाँले सक्ने कोसिस गर्नुभयो नि, हरदम लगाएर पुरै बल गरेर, अब उहाँले पनि त राजनीतिमा आउँदै गर्दाखेरि त जुन रवि लामिछानेले जसरी सफलता पाए त्यसरी त सफलता पाउनुहुन्न होला।
तपाईँले एउटा कुरो के भने उहाँको क्यारेक्टरलाई र उहाँको अनि विगतका दिनहरूलाई हेऱ्यो भनेदेखि उहाँ कति सालदेखि उहाँ राजनीति गर्दै आउनुभएको, उहाँ राजनीतिक मान्छे हो नि, उहाँ राजनीति गरेर आएको व्यक्ति हो र उहाँले कुनै अनि के अरे लक्ष्यहरू लिएर अगाडि बढिरहनु भएको छ र कति कुरोमा कुनै पनि कामहरू गर्दैमा कुनै कुरो काम अहिले पनि जज गर्नु पनि मिल्दैन।
होइन, यो राजनीति सफल हुन्छ कि हुँदैन भन्ने मात्र मेरो प्रश्न हो।
कुनै अनि यो सफल हुन्छ, यो सफल हुँदैन, यो ठिक छ, यो बेठिक छ भन्यो भने कुनै ठाउँमा गएर त्यो सफल हुन पनि सक्छ र कुनै ठाउँमा गएर विफल पनि हुनसक्छ। अहिले नै हामीले यही हुन्छ भनेर चाहिँ हामीले भन्न सकिँदैन।
त्यसो भए उहाँ राजनीतिमा सफल हुन पनि सक्छ, नहुन पनि सक्छ, त्यही हो।
त्यो त हाम्रो भविष्य कसैले पनि देखाएको छैन। भविष्य भन्ने कुरो त अब आफूले सिर्जना गर्दै गरेको कुराहरूबाट हुँदै जाने कुरा हो र यसै कारणले गर्दा उहाँले जुन पार्टी खोल्ने घोषणा गर्नुभएको छ अनि उहाँले पार्टी दर्ता गर्न सक्नुहुन्छ र पार्टी गरेर उहाँले जनताको माझ जान चाहनुहुन्छ। यो नेपाल सरकारले दिएको नियम कानुन अनुसार उहाँले गरिरहनु भएको छ, त्यो अनुसार उहाँले गर्नुहुन्छ र सफल र विफल भनेको कुरो चाहिँ जब चुनावमा गइन्छ र चुनाव गएपछि जनताले चुनिन्छ र जनताले चुनियो भनेदेखि उहाँ सफल हुनुभयो, यदि जनताले चुनिएन भनेदेखि उहाँ विफल हुनुभयो। यो त सबै पार्टीको नीति नियम र त्यही हो जस्तो लाग्छ मलाई चाहिँ।
अब यति बेला रवि लामिछानेप्रति जति खेदो खन्नुभयो त्यसले गरेर उहाँलाई अहिले जनताले पत्याएका छन्। खै त्यो कुरालाई छोडौँ, तपाईँहरू जो मोर्चामा रहेर उहाँलाई साथ दिइराख्नु भएको थियो नि, मोर्चामा जसरी साथ दिनुभयो, तपाईँहरू मोर्चामा रहेर उहाँलाई सहायता गर्ने, उहाँलाई पुस गर्ने जो जति साथीहरू हुनुहुन्छ, उहाँको सहयोगीहरू हुनुहुन्छ, उहाँहरूले उहाँलाई यो सक्रिय राजनीतिमा साथ दिनुहुन्छ कि दिनुहुन्न तपाईँहरू, यति भन्नुहोस्।
हजुर, यस्तो छ, मैले अघि नै तपाईँलाई भनिसकेको छु, तपाईँ फेरि यो प्रश्न गर्नुभयो। हामी आफ्नो भिन्दै भिन्दै पार्टीको मान्छेहरू मोर्चामा जोडिएको हो अनि त्यस कारणले गर्दा हामी आफ्नो पार्टी हामी आफै अलरेडी छ।
हजुर
जस्तै हाम्रो यहाँ मोर्चामा सुशीलजी हुनुहुन्थ्यो, सुशीलजी कुनै पार्टीमा हामी संलग्न थियो भनेदेखि हाम्रो कृष्ण खड्काजी हुनुहुन्थ्यो, उहाँको कुनै एउटा पार्टीमा उहाँ संलग्न थियो, म थियो, मेरो आफ्नै पार्टीमा म संलग्न छु भनेर मैले पहिल्यैदेखि भन्दै आएको छु। र त्यसै गरी युवराज सरको आफ्नै एउटा पार्टी थियो र पार्टीमा उहाँ संलग्न हुनुहुन्थ्यो र सर्वोच्च नेता हुनुहुन्थ्यो, उहाँले त्यो चलाइरहनु भएको थियो र फेरि त्यो पार्टीलाई उहाँले छोडेर अर्को पार्टी खोल्छु र जनताकोमा जान्छु भन्ने कुरो उहाँको दायित्वको कुरा हो र यो उहाँले हामीले साथ दिएर उहाँले सफल हुने, साथ नदिएमा विफल हुने पनि कुरो होइन।
हजुर।
तर हामी मोर्चाको जुन गतिविधिहरू हुन्छौँ र मोर्चाले गर्ने कार्यहरूमा हामी साथ दिन्छौँ र बाँकी कुरोमा यदि आवश्यक परेको खण्डमा एउटा साथीत्वको नाताले हामी गर्न सकिन्छौँ तर पार्टीमै हामी सदस्यता लिएर चाहिँ हामी जाँदैनौँ कोही पनि।
भोलिको दिनमा सदस्यता लिने सम्भावना के रहन्छ त तपाईँको एज अ एलिजर तामाङको मात्र है, मैले अरूको सोधिनँ।
होइन, म एलिजर तामाङको व्यक्तिगत कुरा भन्नुपर्दाखेरि चाहिँ अहिले तत्कालै मैले उहाँको पार्टीमा सदस्य लिने विचार गरेको छैन, किनभने मेरो पार्टी अलरेडी छ, मेरो पनि पार्टीमा एक प्रकारको तह छ, म गाउँपालिकाको अध्यक्ष हो र साथसाथै जिल्ला कमिटी सदस्य हो र त्यसैपछि त्यही कारणले गर्दा पनि मेरो जिम्मेवारी छ, त्यो जिम्मेवारीले मैले वहन गरिरहेको छु।
हजुर। कुन पार्टीमा हुनुहुन्छ त्यो पनि खुलाइदिनुहोस् न त तपाईँले आज।
मैले पहिल्यैदेखि भन्दै आइरहेको हो, म एकै समाजवादीको हो म।
ए, अब मैले यो कार्यक्रमलाई धेरै लम्ब्याउन चाहिनँ।
हजुर
अहिले पछिल्लो समय राजनीतिमा जोडिने र छोडिनेहरू धेरैजना भइराखेका छन्।
हजुर
अब त्यसैको फलोअप स्वरूप युवराज सफलले पनि एउटा पार्टी सुरु गर्नुभयो। पार्टीको नाम पनि यस्तो जुराउनु भयो जुन पार्टीलाई उहाँले खेदो खनिराख्नु भएको थियो, उहाँले राख्नुभयो स्वतन्त्र नेपाली पार्टी भनेर राख्नुभयो। अर्को थियो त्यस्तै खालको नाम भएको रवि लामिछानेको पार्टी थियो, राष्ट्रिय स्वतन्त्र पार्टी थियो।
हजुर
यो उहाँले खेदो खन्नु भएको जनताले अब के बुझ्न थालेका छन् भने सर मैले सिधा भन्नुपर्दा युवराज सफलले रवि लामिछानेको खेदो खनेको र पार्टी खारेज गराउन खोजेको चाहिँ त्यही नाम लिनको लागि रहेछ, त्यही राष्ट्रिय स्वतन्त्र पार्टीको नाम लिनको लागि रहेछ भनेर भनिराखेका छन्। यसमा तपाईँले कसरी लिनुहुन्छ, यसमा कति सत्यता छ?
होइन, यसमा त्यस्तो कुरो होइन। हाम्रो मोर्चाले पहिला उठाउँदै आएको कुरो, रविको विरोधमा उठाउँदै आएको कुरो चाहिँ के हो भनेदेखि नियम कानुन सबैले मान्नुपर्छ, देशको ठुल्ठुलो ओहदामा पुगेका व्यक्तिहरू अनि कानुन आफैले नलाग्ने अरूलाई चाहिँ कानुन लगाउने भन्ने कुराहरू त्यो प्रवृत्तिको कुराहरू आएकाले त्यसको विरोध गर्दै आएको हो। र त्यसपछि यो पार्टीलाई गिराएर अर्को पार्टी खोल्ने भन्ने कुरोमा होइन। तर एउटा कुरो के हो भनेदेखि कुनै पनि शब्द भन्छ नि, शब्दलाई हामीले हेऱ्यौँ भने निर्वाचन आयोगले पनि के गरेको छ भनेदेखि चाहिँ डिट्टु मिल्यो भनेदेखि चाहिँ त्यसको पार्टी दर्ता नै हुँदैन, तर डिट्टु मिलेन भनेदेखि चाहिँ पार्टी दर्ता हुन्छ। तर स्वतन्त्र भन्ने शब्द उहाँले चुज गर्नुभएको छ र उहाँले चुज गर्ने अधिकार पनि छ। किनभनेदेखि राष्ट्रिय स्वतन्त्र भनेपछि उहाँको छुट्टै भिन्दै नाम रह्यो भनेदेखि अनि फेरि स्वतन्त्र नेपाली भनेको त छुट्टै नाम रह्यो। अनि त्यही कारणले गर्दा उहाँले चुज गर्नु, उहाँको त्यसलाई मन पर्नु र त्यो कुरा ठुलो कुरो लिनु भन्दा त्यो पार्टीले गिराउनु लागि भन्ने भन्न मिल्दैन त्यसलाई चाहिँ।
कार्यक्रमको अन्तमा जाँदा जाँदै अबको युवराज सफलको राजनीतिक यात्रा कस्तो रहन पर्ला त, तपाईँले उहाँलाई सल्लाह दिनु पर्यो भने?
उहाँले जुन कार्यहरू गर्नुभएको छ र ठिक कार्यहरू गर्नुभयो, मैले भन्दा पनि यो जनताले भोलि पर्सि जनताको माझमा जाने बेलामा जनताले निर्णय गर्ने कुरा हो। अनि उहाँको भविष्य यस्तो रहन्छ उस्तो रहन्छ भन्ने मैले भविष्यवाणी बनाउनु मिल्दैन। त त्यस कारण उहाँले गर्दै गरेको कति कामहरू पोजिटिभ कामहरू पनि छन्। देशमा जनताको माझमा उहाँले नजिर बचाउने कुराहरू अनि गरिरहनु भएको छ। उहाँले राम्रो कामहरू गरिरहेको हुनाले उहाँको भविष्यको अनि राजनीतिक यात्रा हामीले हेऱ्यौँ भने राम्रै देखिन्छ मेरो हिसाबले चाहिँ।
कार्यक्रमको अन्तमा जाँदा जाँदै आम दर्शकलाई के भन्नुहुन्छ त?
आम दर्शकलाई के भन्न चाहन्छु भनेदेखि चाहिँ अब कतिपल्ट हामी कति कुराहरू अन्यलमा हामी ऊ हुन्छौँ र यो के हो कसो हो भन्दै हुन्छौँ। मलाई चाहिँ एउटा मोर्चा र पार्टीलाई हामी एकै नजर नहेरिदिनुहोस् भन्न चाहन्छु। हामी एउटा मोर्चामा सामेल भएका हौँ र अहिले पनि एउटा कुरो हेऱ्यो भनेदेखि समाजवादी मोर्चा भनेर हामीले 5-6 वटा पार्टी मिलेर हामीले अहिले सरकारमा रहेका ती पार्टीको दलहरूले पनि गरेको छ। त्यो एउटा धेरै विभिन्न के अरे दलहरूमा रहेका व्यक्तिहरू, पार्टीमा रहेका मान्छेहरू त्यहाँ सामेल हुन सकिन्छ। अनि त्यही हिसाबले गरेको छ भनेदेखि हामीले पनि त्यही कन्सेप्टबाट गरेको र पार्टी छुट्टै कुरो हो भनेदेखि अनि मोर्चा छुट्टै कुरो हो, यही हिसाबले बुझिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
हस्, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
यहाँले पनि धेरै धन्यवाद, मेरो मन लागेको दुई कुरो शब्द बोल्न अवसर दिनुभयो, यहाँलाई धन्यवाद।